नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। हामीले द शेर्पा टाइम्समा हिमाली जनजाति, आदिवासी र विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ दावा शेर्पा, नेपाल शेर्पा सङ्घको उपाध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ शिक्षा, स्वास्थ्य, खोज अनुसन्धान तथा राज्य व्यवस्था विभागको प्रमुख पनि हुनुहुन्छ। आज हामी उहाँसँग उहाँले चाहिँ यो कार्यभार सम्हालिसकेपछि शेर्पा सङ्घभित्र र उहाँ आफ्नो विभागमा चाहिँ विभाग अन्तर्गत रहेर के कसरी कामहरू गर्दै हुनुहुन्छ, के कस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दावा सर, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम सन्चै छ।
अनि के छ दिनहरू कसरी बित्दैछ अहिले?
दिनहरू यस्तै हो, अब आफ्नो पेसा व्यवसायमा लागिरहेको छौँ, अलिअलि अब यही सामाजिक काममा पनि लागिरहेको छौँ, शेर्पा सङ्घको गतिविधिमा लागिरहेको छौँ।
जस्तो शेर्पा सङ्घमै आउनु त होइन, अब कसरी अहिले के हुँदैछ?
हजुर
अब किनभने भर्खरै नयाँ कार्य समिति आयो, भर्खरै भन्दा 2-3 महिना भइसक्यो होइन, सबैतिर सबै विभागतिरको त्यो नियुक्तिहरू सकियो अथवा कामहरू के कसरी अगाडि बढ्दैछ?
हजुर। अहिले अब हामीले पहिला हाम्रो सङ्घमा अलिकति कार्य समितिको अलि साइज पनि ठुलो थियो, त्यो बेलामा उपाध्यक्षहरू पनि बढी भएको कारणले उपाध्यक्षहरूलाई चाहिँ आफ्नो आफ्नो जिम्मेवारी दिने भन्ने हिसाबले र पछिको लिडरसिपको लागि तयार हुनुको लागि भनेर चाहिँ विभाग त्यहाँ उहाँहरूलाई जिम्मेवारी दिएको थियो।
हजुर,
र अहिले चाहिँ अब अलिकति हाम्रो साइज पनि सानो भएको छ, यो सातौँ अधिवेशनपछि महाधिवेशनपछि भनौँ होइन, त्यसपछि चाहिँ तपाईँको अहिले चाहिँ 6वटा विभाग जति गठन भएको छ र अब आवश्यक भएमा फेरि पनि गर्ने गठन भइसकेको छ, कम भएको छ।
भनेको विभागहरू पनि कम कम भएको पहिलाभन्दा, भनेको मर्ज गर्नुभयो कि
किनभने अहिले अब कति ठाउँमा चाहिँ मर्ज पनि गरेका छौँ, कति चाहिँ अब त्यो नपुगेपछि हामीले मर्ज, किनभने दुई तिनवटा अब मेरै विभाग हेर्नुभयो भने तपाईँको त्यहाँ शिक्षा छ, तपाईँको स्वास्थ्यको कुरा छ होइन, राज्य खोज अनुसन्धान, 3-4वटा हामीले त्यो समग्रमा के लिएको छौँ, त्यो एकअर्कामा इन्टर रिलेटेड पनि छ कि त्यसलाई छुट्टै छुट्टै गर्दाखेरि उसले पो गर्छ कि उसले पो गर्छ कि भनेर फेरि काम हुँदैन रहेछ कि।
कति चाहिँ खारेज पनि भयो? हजुर, त्यहाँ हजुर हजुर, खोज अनुसन्धान, राज्य व्यवस्था, हजुर हजुर
पहिलाको हाम्रो त्यो एउटा अभ्यासले त्यो पनि सिकायौँ।
हजुर।
र अहिले चाहिँ हामीले दुई तिनवटा चाहिँ जस्तो शिक्षासँग भाषासँग एउटै भइदियो भने त्यसले चाहिँ एउटै काम गर्नु पायो, त्यही भएर हामीले अहिले त्यो हिसाबले अगाडि बढिरहेछौँ।
त्यसो भनेपछि विभागहरूको कामहरू लगभग सकाउनु भयो होइन? जस्तो तपाईँहरू अब शेर्पा सङ्घभित्र पनि अब यसो हेऱ्यो भने कति राजनीतिक दलहरूप्रति आस्था राख्ने फरक फरक दलहरूसँग चाहिँ जोडिएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
सबै त्यहाँ आइसकेपछि चाहिँ त्यो दल चाहिँ बाहिरै हुन्छ कि अथवा कतै काहीँ काहीँ दलको हुन्छ नि एउटा केही त्यो स्वभाव देखाउने त्यस्तो अप्ठ्यारो हुने खालको चाहिँ छ कि छैन?
ए त्यस्तो यस्तो हो, त्यो चाहिँ अब हामीले सैद्धान्तिक रूपमा भन्ने त हामीले अब महाधिवेशनसम्म मात्रै भनेर भन्ने हो।
हजुर,
त्यो बेलामा जाने बेलामा एउटा कुनै पार्टीलाई पनि भनौँ न एउटा प्रतिनिधित्व गरेर हुन त अब मेन त अब यो नेपाल शेर्पा सङ्घ भनेपछि समुदायको नै हकहितको लागि होइन, अब गभर्मेन्टसँग लबिङ गर्ने भन्ने उद्देश्य नै लाग्ने हो। अब सबैले त्यो 100% नै त्यो छोड्नु सक्ने भन्ने त हुँदैन, कोही कोहीमा अलिक बढी घटेको त हुन्छ त्यो होइन। तर नर्मली हाम्रो चाहिँ सिद्धान्त र व्यवहारमा पनि अब पहिलाको भन्दा मान्छे धेरै बुझ्ने भइसकेको छ। अहिले चाहिँ हामी बैठकमा छिर्दाखेरि चाहिँ पार्टीको खुन चाहिँ बाहिर राख प्रोफेसनल हुँदैछ अहिले पहिला।
भनेको मतलब एउटा प्रोफेसनल भयो मान्छे होइन अहिले, त्यो जहाँ जे कुरा गर्ने पनि त्यहाँ गर्ने, जहाँ जे गर्ने त्यो भन्ने चाहिँ भइरह भनेको यसले त धेरै सजिलो भयो नि त होइन?
एकदम सही, एकदम सही हो हो। अब कम्पेरिटिभली पहिलाभन्दा धेरै सजिलो, किन अब चेतना स्तर पनि हाम्रो बढिसकेको छ नि त। पहिला पहिला हामी त्यही पार्टीगत कुरा गरेर झैझगडाहरू गर्थ्यौँ होइन, तर अहिले तपाईँको झैझगडा भन्नाले सैद्धान्तिक रूपमा है, यसलाई अन्यथा यसको अर्थ अनर्थ नहोस्, हामी अब तर्क वितर्क हुन्थ्यो।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ हामी बैठकमा बस्दाखेरि चाहिँ सकेसम्म अब हामीले चाहिँ पहिला नै भन्ने बानी जस्तो नै अब त्यो पार्टीको कुरा चाहिँ गेट बाहिर राखेर भित्र चाहिँ हामी एउटा शेर्पा समुदायको हकहितको लागि मात्र कुरा गर्ने भन्ने हिसाबमा चाहिँ हामी लागेका छौँ।
जस्तो तपाईँको विभाग अनुसार चाहिँ यति धेरै काम रहेछ होइन, शिक्षा, स्वास्थ्य, खोज अनुसन्धान तथा राज्य व्यवस्था भनेर हामी यसको डिटेल्समा जाउँ होइन।
हजुर,
यसमा जस्तो शिक्षाको चाहिँ के काम गर्नुपर्छ त्यहाँनिर?
शिक्षाको हामीले अब विद्यार्थीहरूसँग, विद्यार्थी भाइ बहिनीहरू हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घ छ होइन, उनीहरूले जुन स्कलरसिप दिनेछ, अब यता शेर्पा सेवा केन्द्रले पनि कति स्कलरसिपहरू दिइरहेछ, त्यसमा हामी डुप्लिकेसन काम हामी गर्दैनौँ।
हजुर हजुर
हामीले के गर्छौँ, एकाडेमिक रूपमा रिसर्च गर्नुको लागि अब शेर्पाहरूको रिसर्च के गर्नु सकिन्छ भन्ने हिसाबमा हामी लागिरहेछौँ, एउटा काम शिक्षामा। दोस्रो, हामीले शेर्पा र माउन्टेनियरिङ चाहिँ पर्यायवाची भएकोले माउन्टेनियरिङ र शेर्पा सम्बन्धीको चाहिँ एउटा रिसर्च गर्ने, खोज गर्ने खालको एउटा लाइब्रेरीको हामीले अवधारणा बनाएको छौँ। लाइब्रेरीको अवधारणा पहिला नै थियो, तर त्यसलाई चाहिँ अब हामीले स्पेसलाइज गरेर चाहिँ शेर्पा समुदायकै रिसर्च गर्ने कोही अब देशका भनौँ या विदेशका चाहिँ तपाईँको कोही मानवशास्त्रीय अध्ययन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी त्यहाँ चाहिँ किताबहरू, त्यहाँ चाहिँ रिसोर्सहरू चाहिँ हामीले उपलब्ध गराउने भन्ने हिसाबले हामी लागिरहेछौँ।
हजुर
र अर्को शिक्षामा चाहिँ अब हामीले मातृभाषामा शेर्पा भाषा 1 देखि 5 सम्म पढाउने जुन हाम्रो पाठ्यक्रम झन्डै 14-15 वर्ष अगाडि बनिसकेको रहेछ, त्यसलाई फेरि रिभाइभ गरेर अहिलेको नयाँ खाका अनुसार, नयाँ सिस्टम अनुसार चाहिँ अब त्यसलाई चाहिँ हामी फेरि अगाडि बढाउने क्रममा लागिरहेछौँ शिक्षामा।
हजुर हजुर हजुर। जस्तो अब शेर्पाहरूको अब यसो हेऱ्यो भने धेरै चाहिँ अब पर्यटनसँग अनि त्यसपछि व्यापार व्यवसायसँग हुनुहुन्छ नि उहाँहरू, सो उहाँहरूलाई चाहिँ त्यो जीवनमुखी शिक्षा गराउने भन्ने खालको पनि योजनामा पर्छ तपाईँहरूको?
हजुर, त्यो पनि त्यो अहिले चाहिँ हाम्रो बेसिक पहिला चाहिँ हाम्रो जस्तो भनौँ न शब्दकोश बनाउने लागिरहेछौँ, किनभने हाम्रो शेर्पा सञ्चारकर्मीहरूलाई पनि त्यो शब्दको तपाईँको खोजी हुन्छ, समस्या हुन्छ होइन, र तपाईँको एकाडेमिसियनहरूलाई पनि शब्दको त्यो अप्ठ्यारोहरू हुनसक्छ।
हजुर। समस्या। हजुर।
त्यसको लागि हामी एउटा बृहत् डिक्सनरी बनाउने भनेर हामी त्यसमा लागेका छौँ। त्यसको लागि हामीले स्थानीय तहतिर शेर्पाको बाहुल्यता भएको स्थानीय तहतिर पनि हामीले बजेट माग गरेका छौँ।
हजुर।
त्यसको अतिरिक्त हामीले अहिले हालसालै प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामीले डिक्सनरीको लागि गरेका छौँ।
हजुर।
स्थानीयमा चाहिँ हामीले कक्षा 1 देखि 5 सम्म पढाउनुको लागि चाहिँ एउटा प्रपोजलहरू हामीले पेस गरिसकेका छौँ।
भनेको त्यहाँ शेर्पाहरूको चाहिँ अलि बाहुल्यता भएको क्षेत्रहरूमा, पालिकाहरूमा चाहिँ भनेर भनेको अहिलेसम्म कतिवटा पालिकाहरूले यसलाई इम्प्लिमेन्ट गरेछ?
बाहुल्यता भएको ठाउँमा पढाउनु। हजुर हजुर। पालिकालाई हामीले अब इम्प्लिमेन्ट त पहिला पनि भइरहेको थियो, कतिले पहिलाकै किताबहरू युज गर्ने, कुनै अब अरू किताबहरू युज गरेर पनि गरेका छौँ होइन।
हजुर। हजुर।
तर हामीले चाहिँ त्यसलाई एकरूपता ल्याउनुको लागि चाहिँ तपाईँको अहिले हामीले खुम्बु पासाङ लामोसँग पनि कुरा गरेका छौँ, त्यस्तै तपाईँको खिचीदेम्बा यो गाउँपालिकासँग र यता भोटेकोशी गाउँपालिका र अब ताप्लेजुङतिर सङ्खुवासभा पनि हामीले कन्ट्याक्ट गर्दैछौँ।
हजुर।
र यसमा अस्ति भर्खर हाम्रो अब यो सोह्र दुधकुण्ड नगरपालिकामा पनि हामीले कुरा गरेका छौँ।
जस्तो यहाँले पहिला पनि थियो भन्नुभयो होइन, जस्तो भनेको चाहिँ हरेक पालिकाले आफ्नै जस्तो एउटा दुईवटा कोर्स राख्न पाउँछ नि, त्यो अनुसार चाहिँ उहाँले आफ्नै अनुसारले बनाउनु भएको थियो पहिला चाहिँ।
होइन, यस्तो छ, इन्फर्मली कोही शिक्षक ल्याएर पढाइरहेको अवस्था चाहिँ छ। अब हामीले चाहिँ यसलाई औपचारिक रूपमै पढाउनु,
हजुर। भनेको कोर्स चाहिँ छैन, तर त्यो एउटा अनौपचारिक भयो भने त्यो चाहिँ पछि एक्जाम दिँदाखेरि त्यसलाई एक्जाम दिनु परेन, तर पढ्नलाई भनेर चाहिँ गरिरहेको थियो अहिले चाहिँ।
अनौपचारिक रूपमा चाहिँ पढाइरहेको छ। हो, हजुर हजुर।
तर त्यसलाई चाहिँ तपाईँहरूले एकाडेमिक उसमै राखे।
अहिले एकाडेमिकमै लग्यो भने चाहिँ तपाईँको जस्तै भाषा भनेको तपाईँको के हुन्छ भने भाषा सिक्नुलाई पनि प्रेरित हुने भयो। अब जस्तो तपाईँको ऐच्छिक विषयमा राखिदियो भने त्यो पढेर तपाईँको जुन 1 देखि 5 सम्म अहिले हामीले सुरु गऱ्यो भने उहाँले विद्यार्थी भाइ बहिनीहरूले रिडिङ पनि गर्छ, राइटिङ पनि गर्छ, स्पिकिङ पनि गर्छ।
हजुर। हजुर। हजुर।
त्यो सबै आयामबाट चाहिँ तपाईँको भाषाको त्यो नलेज हुन्छ होइन। तपाईँको अब साहित्यहरू लेख्नेहरू कुराहरू पनि चाहिन्छ, औपचारिक कसरी लेख्ने, अनौपचारिक कसरी लेख्ने भन्ने कुराहरूको पनि तपाईँको ज्ञानहरू चाहिँ हुन्छ क्या, त्यो हिसाबले
भनेपछि यसको चाहिँ जस प्रक्रियामा हुँदैछ होइन। जस्तो अब स्वास्थ्यमा चाहिँ के काम गर्नुहुन्छ तपाईँहरूले?
एकदम बराबर। स्वास्थ्यमा अहिले हामीले तुरुन्तै चाहिँ हामीले गरेका छैनौँ, तर हाम्रो योजनामा चाहिँ स्वास्थ्यमा चाहिँ अब शेर्पा बाहुल्यता भएको ठाउँमा स्वास्थ्य चौकीहरू त्यहाँ छ कि छैन भन्ने हामी त्यसको डाटा कलेक्सनमा छौँ। अहिले तथ्याङ्क हामीले सङ्कलन गरिरहेछौँ र हामीले प्रदेश नम्बर 1 र प्रदेश नम्बर बागमती प्रदेशमा चाहिँ हामीले रहेका त्यहाँका शेर्पा सङ्घहरू, जिल्लामा रहेका र स्थानीय तहहरूलाई पनि हामीले चाहिँ तथ्याङ्क माग गरेका छौँ। शेर्पा बस्तीहरू कति टाढा छ, त्यसमा कुन चाहिँ एउटा लोकेसनमा चाहिँ हामीले स्वास्थ्य यो के अरे एउटा सेवा दिन सकिन्छ, त्यसको लागि एउटा अनुसन्धान भएछ। त्यो भयो भने हामीले लबिङ गरेर स्थानीय तहसँग कुरा गर्ने हो होइन। र त्यसपछि अर्को चाहिँ हामीले अब यो हाम्रो हिमाली उपचार विधि, यो सोवारिग्पा सम्बन्धीको पनि हामीले अब अलिकति पहिला चाहिँ यसको इन्ट्रोडक्सन नै गर्नुपर्ने छ हामीले।
हजुर।
त्यो पछि चाहिँ अनि हामीले यो स्वास्थ्यलाई चाहिँ अहिले किनभने तपाईँको यो कोभिड पश्चात चाहिँ आयुर्वेदहरू, यो जुन हाम्रो यो लोकल यो मेडिसिनहरूको पनि तपाईँको त्यसको पनि एकदमै त्यो तपाईँको त्यो भयो भनौँ न, एउटा मान्छेले बुझ्न पायो।
उपचार पद्धतिहरू थियो नि। हजुर।
किनभने हामीलाई चाहिँ यो एलोपेथिक औषधिले मात्र गर्छ भन्ने थियो होला, अपरेसन गर्ने कुराहरूमा अन्य कुराहरूमा त्यसले त्यो हुन्छ, अगाडि छ।
त्यो अगाडि होला होइन।
तर अब दैनिक जीवनमा अलि साइड इफेक्ट नहुने खालको उपचार पद्धति चाहिँ तपाईँको हाम्रो नै भएको कारणले त्यसलाई पनि हामीले एउटा चाहिँ परिचयात्मक गरेर त्यसलाई गोष्ठी सेमिनारहरूबाट चाहिँ हामीले समाजमा चाहिँ फैलाउँ कि भन्ने सोचमा छौँ हामी स्वास्थ्य सम्बन्धीमा चाहिँ।
जस्तो हिमालतिर हिमाली परम्परा अथवा हिमाली संस्कृतिमा रहेका उपचार पद्धतिहरूलाई अझ त्यसलाई रिभाइभ गर्ने अथवा कन्टिन्यू दिने भन्ने पनि भयो होइन।
हजुर हो। र त्यसको साथै हामीले यसको अतिरिक्त अब हामीले अब स्वास्थ्य बिमाहरू, अरू अन्य बिमाहरू के गर्न सकिन्छ त्यसमा पनि लागिरहेछौँ।
हजुर। मैले यो पनि जस्तो यसलाई चाहिँ अब बिमाको कुराहरूमा चाहिँ सबैभन्दा अहिलेको लागि त झन् इम्पोर्टेन्ट त बिमाको कुरा भयो नि होइन। यसलाई चाहिँ जस्तो शेर्पा समुदायलाई चाहिँ बिमामा जोड्ने अथवा सङ्घले नै यसको एउटा चाहिँ इनिसिएसन लिएर चाहिँ उहाँहरूलाई त्यो स्वास्थ्य बिमामा चाहिँ आउने भन्ने खालको किसिमका कामहरू चाहिँ छ कि छैन त्यसमा चाहिँ?
अब त्यो तुरुन्तै त हामीले अहिले गरेका छैनौँ, तर हामी त्यसमा पनि लाग्छौँ। मैले अघि नै कुरा राखेँ बिमा पनि
किनभने त्यो बजेटको हिसाबले हेऱ्यो भने पनि त्यो एक वर्षको स्वास्थ्य बिमा त्यति खर्चिलो छैन नि होइन।
कति 1 लाख जति कति छैन, 1 लाखमा होइन, 1 लाखको चाहिँ बिमा हुने, प्रिमियम त अलिक कमै होला।
हजुर हजुर हजुर। होइन, एक बिमा हुने त्यो छ, तर त्यसमा त्यसको प्रिमियम एकदम कम छ नि होइन। त्यसरी चाहिँ जोड्यो भने पनि भोलि अर्जेन्टमा चाहिँ मान्छेहरूलाई सजिलो हुने खालको पनि छ नि होइन।
त्यो जोड्ने यादमा छ। एकदम सही हो, एकदम सही।
यसमा चाहिँ कतिको छ तपाईँहरूको प्लानिङ?
यसमा मेरो अब विभागसँग हामी छलफल गर्छौँ, विभागको टिमहरू छन् होइन। तर योमा पनि बिमा भन्न साथै मैले अघि त्यसैमा भने, किनभने अर्को तपाईँको एक्सिडेन्टल बिमाहरू पनि हुन्छ होइन, त्योहरू पनि अब त्यो चाहिँ अब माउन्टेनियरिङ क्षेत्र गर्ने उहाँहरूले प्रोफेसनल गर्ने उहाँहरूले गर्नुहुन्छ।
हजुर।
तर हामीले चाहिँ अब आम शेर्पा समुदायलाई त्यो छुने खालको चाहिँ त्यो तपाईँले भन्नुभएको छ।
एकदम साधारण व्यक्तिहरूलाई। अनि फेरि यो त कति त पालिकाहरू आफैले पनि गरिरहेछ नि त, धेरै ठाउँमा पालिकाहरूले आफै आफ्नो पालिकाभित्रका मान्छेहरूलाई चाहिँ कम्पलसरी त्यो स्वास्थ्य बिमा गराउने भन्ने छ नि।
हजुर हजुर हजुर
यो चाहिँ जस्तो शेर्पा बाहुल्यता भएको पालिकाहरूमा चाहिँ यो खालको कार्यक्रमहरू छ कि छैन रहेछ?
हजुर। त्यसमा कार्यक्रम हामीले बनाएको छैन, तर त्यसमा हामीले जोड्न सकेको छौँ।
होइन, पालिकाहरूले चाहिँ बनाएको रहेछ कि छैन रहेछ?
पालिकाले पनि अब कति गरेको छ, तर त्यसको प्रभावकारी अब तपाईँ हामीले नै मिडियामा सुन्दा पनि त्यो बिमा गर्नुहोस्, त्यो चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भनेर त अब हामीले धेरै सुनिरहेछौँ।
हजुर
अब त्यसलाई चाहिँ अब तपाईँले भन्नुपर्छ पाइपलाइन जोडेर अब उहाँहरूसँग चाहिँ हामीले समन्वयकारी भूमिका चाहिँ निभाउने हामीले प्रयत्न छौँ त्यसको लागि।
हजुर। सो अब यसमा तपाईँको विभाग अन्तर्गत नै खोज तथा अनुसन्धान भन्ने छ नि, यो चाहिँ जस्तो अलिकति शिक्षामा पनि कुरा आयो, त्यही हो कि अलिक फरक हो यसमा चाहिँ?
हो। अनि खोज तथा अनुसन्धान भनेपछि अब रिसर्च एन्ड डेभलपमेन्ट भयो होइन।
हजुर।
अब त्यसमा चाहिँ शेर्पा सम्बन्धी जे पनि हुनसक्छ, त्यसमा प्रोफेसनसँग जोडेको हुनसक्छ, माउन्टेनियरिङसँग जोडेको हुनसक्छ, अब तपाईँको अब हाम्रो क्लाइमेट चेन्जसँग इतिहाससँग हो।
शेर्पाको इतिहाससँग जोडेको भयो। हजुर
जस्तो अहिले हाम्रो कति मलाई कहिले कहिले कोही कोही साथीभाइहरूले हामीलाई अलिकति सटायर हानेर चाहिँ के भन्नुहुन्छ भने अब हामी चाहिँ एउटा रियाक्टिभ सोसाइटी भन्छ कि, अरूले केही गर्यो भने चाहिँ प्रतिक्रिया दिइहाल्ने, तर आफै प्रोएक्टिभ चाहिँ केही पनि नगर्ने भन्ने खालको एउटा देखिएको छ।
हजुर, दिइहाल्ने। हजुर, यो त फेरि नेपालको पुरै रियाक्टिभ फोर्सै भन्छ नि नेपालै सबै होइन अहिले चाहिँ।
प्रतिक्रियामा अलिकति लाग्ने होइन।
हजुर
तर मैले भन्नु खोजेँ, मैले जोड्नु खोजेको चाहिँ के हो भने हामी प्रोएक्टिभ तरिकाले पनि हामी आफ्नो खोजहरू गर्ने, जस्तै हाम्रो भूगोलसँग त्यहाँ टचमा हाम्रो के छ जनजीविका, हाम्रो भूगोल यत्रो ठुलो हुँदा हुँदा पनि हाम्रो तपाईँको हाम्रो भनौँ न त्यसले राजनीतिक अधिकारकोदेखि लिएर अब तपाईँको आर्थिकदेखि जीविकोपार्जन गर्नेदेखि लिएर भौगोलिकको कुरादेखि लिएर त्यसमा चाहिँ शेर्पासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेको कुराहरूसँग चाहिँ विषयसँग चाहिँ हामीले खोज अनुसन्धान गर्नेलाई चाहिँ फेसिलिटेट गर्ने, हामी आफैले पनि किनभने स्रोत साधन पुग्यो भने कहीँ खोजी गरेर कुनै डोनर एजेन्सीसँग चाहिँ हामी टच भएर पनि त्यो खालको काम चाहिँ हामीले नगरेर हामीले विज्ञ टोलीहरू चाहिँ गठन गरेर एउटा थिङ्क ट्याङ्क बनाएर चाहिँ हामी त्यसरी गर्ने भन्ने सोचमा छौँ।
हजुर। हजुर। यसो अनि यो राज्य व्यवस्थाको चाहिँ?
राज्य व्यवस्थाको चाहिँ अब हाम्रो जस्तै अब कर्मचारीहरू को को छन् उहाँहरूको प्रोफाइल कलेक्सन गर्ने, अनि तपाईँको अब यो लोकसेवाको लागि हामी तयार गर्ने, त्यस दिगमा लाग्ने हो।
हजुर हजुर, तयारी गर्ने अथवा राज्यका विभिन्न निकायहरूमा चाहिँ शेर्पा समुदायलाई कसरी सहभागी गराउने भन्नेमा योजनाहरू पनि बनाउने।
एकदम एकदम एकदम, किनभने त्यो निजामती कर्मचारीको छुट्टै भयो, अरू कर्मचारीहरू हामी राख्छौँ, त्यस्तै हाम्रो डक्टर इन्जिनियर प्रोफाइलहरू प्रोफेसनलहरूको प्रोफाइलहरूलाई कम्पाइल गर्ने होइन।
हजुर।
त्यो गरिसकेपछि एउटा डाटा कलेक्सन भएपछि अनि हामीले के गर्न सक्छौँ भन्ने हुन्छ। अब राज्य व्यवस्था भनेपछि राज्यको मूलधारमा हामी कसरी चाहिँ उहाँहरूलाई क्षमता अभिवृद्धि गरेर अगाडि बढाउनु।
जोडिने। हजुर। यो राज्य व्यवस्था चाहिँ राजनीतिक अधिकारदेखि लिएर चाहिँ राज्यका विभिन्न निकायहरूमा प्रतिनिधि हुनसम्मको हो यसमा तयारी।
एकदम एकदम। यसो अब एउटा चाहिँ हामीले अधिकार माग्ने कुरा भयो, अर्को चाहिँ उहाँहरूले अहिले दिएको अधिकार, संविधानले दिएको अधिकारलाई पनि तपाईँको त्यसलाई पनि पूर्ति गर्दै जाने खालको दुईवटा स्टेपमा हामी जाँदैछौँ।
हजुर। जस्तो हामी अलिकति एउटा कस्तो कन्फ्युजन हुन्छ भने संविधानले त फेरि सबैलाई बराबर भनेर अधिकार भनेर एउटा संविधान त बनिसकेको छ नि होइन, तर त्यसमा पनि फेरि त्यो असन्तुष्ट भएर छुट्टै एउटा विशेष अधिकारहरूको कुरा हुन्छ नि। जस्तो यो अलिकति के हो, यो चाहिँ अलिकति जस्तो संविधान अहिले जुन बनेको संविधानले दिएको अधिकारले मात्रै चाहिँ त्यो पुरा नहुने नपुग्ने भएर चाहिँ अर्कै फेरि छुट्टै किसिमको आन्दोलनहरू, पहिचानका कुराहरू, धेरै कुराहरू भइरहेको छ नि।
होइन, यस्तो हो, यसमा
यो कुराहरू चाहिँ जुन अहिले भइरहेको संविधानले त्यसलाई चाहिँ त्यसले अथवा त्यो संविधानले चाहिँ नछोएको भएर फेरि यो कुराहरू भइरहेको
यस्तो भयो, संविधानमा लेख्न साथ त्यो तपाईँको नागरिकले पाइहाल्ने भन्ने हुँदैन रहेछ।
पाएन, त्यो त फेरि पाउँ, त्यो त हुँदैन।
त्यसको लागि चाहिँ सबै सङ्घर्षरत हुनुपर्ने रहेछ। अब हामीले पनि अब संविधानले जुन प्रत्याभूत गरेको जुन अधिकारहरू, जुन तपाईँको सुविधाहरू छ, त्यो चाहिँ तपाईँको एकदमै इमान्दारीपूर्वक त्यो चाहिँ प्रभाव समान वितरण गरिदिएको भए यो खालको हामीले त्यो आवाजहरू आउटक्राईहरू गर्नुपर्ने कामै थिएन तपाईँको होइन।
छैन, कुरै हुन्थेन।
तर के समस्या भयो भने तपाईँको राज्यमा राज्य सत्ताको एउटा चरित्र के हुन्छ भने सकेसम्म कम दिउँ, सकेसम्म त्यसमा पनि अलिअलि बाङ्गोटिङ्गो काम गरौँ भन्ने खालको उहाँहरूको एउटा प्रवृत्ति हुँदो रहेछ। अब हामी त सिधा मन सोच्ने मान्छेले त के लाग्छ भने तपाईँको त्यो लेखेको छ त्यो दिइदियो भने त पुरै सिद्धिन्थ्यो, विवादै हुँदैन थियो। हामीलाई पनि यो सधैँ यो तपाईँको एक दशक दुई दशक भइसकेको छ, खालि यही आन्दोलन गरेर मात्र बस्नु त कसैलाई पनि रहर छैन।
हजुर
तर के भइदियो भने गभर्मेन्टले संविधानमा प्रत्याभूत गरेको कुराहरूलाई चाहिँ अगाडि बढायो। जस्तो एउटा राज्य भनेको एउटा अभिभावक हो होइन, मैले बुझेको अनुसार, र हामी सम्पूर्ण यहाँ भूगोलमा बसेका जुन हाम्रो जुन नागरिकहरू तपाईँको उहाँको सन्तानहरू हुन्।
हजुर हजुर।
अब उहाँहरूलाई सबैलाई समान दृष्टिले तपाईँको व्यवहार गरेर उहाँहरूलाई जुन अधिकार दियो भने त देशको तपाईँको उहाँहरू एउटा सबै जनशक्ति बलियो भने पनि त देश बलियो हुन्छ त। अनि कुनै जनशक्ति बलियो भन्ने र चाहिँ हिँडेर उसले चाहिँ दुरुपयोग गरिरहेछ, कुनैलाई चाहिँ त्यो स्रोत र साधन केही पुगेको छैन। अनि त्यो असमानताले चाहिँ जहिले पनि तपाईँको त्यो आर्थिक असमानता भनौँ, तपाईँको राजनीतिक असमानता भनौँ, यो हकअधिकारको असमानताले चाहिँ तपाईँको यो स्रोत र साधनको बाँडफाँडको असमानताले गर्दा चाहिँ यो राज्यमा जहाँ पनि तपाईँको द्वन्द्व मात्रै तपाईँको सिर्जना हुने रहेछ। त्यही भएर त्यो द्वन्द्व न्यूनीकरण गरेर अब हामी पहिलेदेखि भनिरहेछौँ, क्षमतावान व्यक्तिहरूलाई तपाईँको ठाउँमा ल्याउनुहोस्, अधिकार दिनुहोस्, देश हामी सबैको हो भनेर सबैले देश बनाउन हो।
हजुर, सबैलाई अपनत्व गराउनु पऱ्यो होइन,
त्यो यहाँ द्वन्द्व, यहाँ कसैलाई आन्दोलन गर्ने कसैलाई रहर होइन हेर्नुहोस्, तर त्यही कुरालाई तपाईँको घरिघरि आन्दोलन गर्नुपर्ने, माइतीघर मण्डलामै जानुपर्ने खालको यो एउटा या तोडफोडै गर्नुपर्ने खालको एउटा नराम्रो एउटा कुसंस्कार हाम्रो देशमा चाहिँ छ। त्यसलाई अन्त्य गरेर चाहिँ संविधानले प्रत्याभूत गरेको हक अधिकारहरू तपाईँको राम्रोसँग प्रवाह गर्ने इमान्दारीपूर्वक, त्यसपछि हक अधिकार पनि दिने, जिम्मेवारी पनि बोध गराउने र सिभिक तपाईँको यो राइट्सहरू पनि बुझाउने र हामीलाई पनि तपाईँको जिम्मेवारी बोध गराउने।
राइट्सहरूलाई चाहिँ। हजुर,
कति कुरा तपाईँको हामी नागरिकको पनि गल्ती छ, बाटो काट्नेदेखि लिएर अब ट्राफिक छैन भने बाटो बाइक गाडी हामी यतिकै कुदाइदिन्छौँ, हामी पनि जिम्मेवार बोध हुनुपर्ने जरुरत त छ, त्यसमा पनि छ।
हामी चाहिँ जस्तो सिङ्गापुर जस्तो बनाउने नेता खोज्ने, तर आफू चाहिँ अब होइन त्यस नहुने भन्ने पनि एउटा आरोप त छ होइन।
हो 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 सिङ्गापुर बनाउनै भन्दा पनि सिङ्गापुरको दुई तिनवटा कुरा मात्रै ल्यायो भने देश बन्नु सक्छ। फेरि यसमा मैले तपाईँले प्रसङ्ग ल्याइहाल्नु भयो, एउटा अनेस्टी छ सिङ्गापुरको मोडलमा, तपाईँको अनेस्टी भनेपछि इमान्दारिता भयो भने तपाईँको त्यो चल्छ।
हजुर, हजुर,
अर्को प्र्याग्मेटिजम भन्छ, अर्को तपाईँको यो मेरिटोक्रेसी, एमडिएच मोडलमा तपाईँको ली क्वान युले सिङ्गापुर बनाएको भने त तपाईँ हामीले पढेका छौँ नि।
अनि धेरै
त्यसलाई लिएर त्यो सिद्धान्त लिएर र तपाईँको त्यो सिङ्गापुरले पनि त्यहाँको दुई तिनवटा क्लस्टर भएको जातिहरू समुदायहरूलाई तपाईँको उनीहरूले पनि एकदम मिलाएर लगायो हो नि त।
प्रिभिलेज गरेको छ। हजुर,
हो यसरी नै यहाँ देशमा पनि त्यस्तो खालको एउटा नेताको या तपाईँको समाजको र राज्य सत्ताको नै त्यो भिजन के हुनुपर्ने, यो सबै हाम्रो यो नागरिकहरू चाहिँ सबै हाम्रो नेपालको हो। हामी यो तपाईँको यिनीहरूलाई चाहिँ सशक्तिकरण गरेर यिनीहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स बढाएर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको हामीले देश विकासको लागि चाहिँ लगाउनुपर्छ भन्ने हिसाबमा गयो भने त हामी पनि विकास भइहाल्छ।
जस्तो यो अहिले जात जातिको कुरा गर्छ, जस्तो हामी कहाँ चाहिँ यति धेरै कम्प्लिकेटेड छ नि, यति धेरै जात जाति छौँ होइन, हामी हरेकले आफ्नो एक किसिमको भाषा संस्कृति धेरै सिमिलर भए पनि भाषाहरू धेरैको फरक छ। यो कुरामा जस्तो अब चिनको हेऱ्यो भने 98%भन्दा बढी एउटै जातिको देश हानकै मात्रै छ होइन।
हान पपुलेसन छ नि।
अनि त्यो हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो कुराले चाहिँ काहीँ काहीँ त्यो अलिकति एउटा सजिलैसँग समाधान गर्नलाई चाहिँ प्रब्लम देखेको हो कि, अथवा पहिला फेरि यस्तो थिएन, एकदम हार्मोनी थियो नि, जस्तो सोलुखुम्बुमै भयो भने त्यहाँ शेर्पा मात्रै होइन हरेक जात जाति मिलेर, नेपालको फेरि कस्तो छ भने हरेक गाउँ त्यो तराईकोदेखि लिएर हिमालसम्म हेऱ्यो भने पनि यति धेरै त्यो फरक फरक जातको मान्छे मिलेर बसेको थियो नि होइन। त्यो कुरामा बरु झन् धेरै भड्काएको जस्तो हो कि, अथवा सचेत भएको अहिले के भएको यो चाहिँ?
त्यो होइन, एउटा सचेतना लेभल बढेको हो। जस्तो तपाईँले एकात्मक शासन चाहिँ तपाईँको अब जस्तै नेपाललाई पहिला हामीले के गरी बुझ्नु पऱ्यो भने यो बहुभाषिक बहुधार्मिक छ भनेर बुझ्नु पऱ्यो।
हजुर, बहुभाषिक, हजुर,
यसमा चाहिँ तपाईँको बायोडाइभर्सिटी छ नि, जस्तै प्रकृति पनि त्यस्तै छ, मान्छे पनि तपाईँको डाइभर्स छ हाम्रो।
छ नि, एकदमै छ। हजुर,
तर यो डाइभर्सिटीलाई नै तपाईँ हामीले सेलिब्रेट गर्ने हो भने यो खास एकदम राम्रो कुरा हो। तर अहिले म्यानेजमेन्टमा चाहिँ तपाईँले भने जस्तै वान साइज फिट अल भन्छ नि, एक नीति एक भाषा एक तरिकाले तपाईँको पहिला गरेको थियो, त्यो मिलेर बसेको भन्दा पनि त्यो चाहिँ खास पहिला दबिएर बसेको थियो, दमनमा थियो, उहाँहरूको त्यो भोइस रेज गर्ने त्यो थिएन।
हजुर, त्यति बेला जबरजस्ती दमन जस्तो पनि। हजुर,
र पछि तपाईँको भोइस रेज गर्दै गएपछि उसले के बुझ्यो भने मेरो यो अधिकार रहेछ होइन, अन्तर्राष्ट्रिय नियमअनुसार मेरो यो अधिकार रहेछ भन्ने बुझिसकेपछि यो चाहिँ देश विदेशमा प्रचलन भएको नियम अधिकार त माग्यो हामीले, कुनै अरू कुनै एलियनले मागेको जस्तो अरू कुनै ग्रहको या त्यसको त मागेको होइन।
हजुर, नभएकै कुरा त होइन नि त।
तर के भने अधिकार मागिसकेपछि त्यो सबैलाई चाहिँ सम्बोधन गरेर चाहिँ तपाईँको अहिले के छ भने यो के अरे विविधतामा एकता भने जस्तै हामीले तपाईँको एउटा यो चाहिँ अब कल्चर पनि हाम्रो मेल्टिङ पट हुनुपर्छ कि अब एकअर्कामा हामीले एकअर्कालाई सम्मान गर्ने हुनुपर्छ।
हजुर,
अब एकले अर्कालाई सम्मान गरिराख्ने, अरूले चाहिँ दमन गरी गरिराख्दा त त्यो फेरि हामी मिलेर बसेको भन्नु मिलेन त्यसमा।
मिल्दैन।
र त्यसले चाहिँ यो एउटा अहिले चाहिँ तपाईँको जुन अब महिला आन्दोलनदेखि लिएर तपाईँको विश्वको हामीले हिस्ट्री हेऱ्यो भने पहिला वर्गीय आन्दोलनहरू भयो, पछि त्यो मेच्योर हुँदै गएपछि तपाईँको अब हामी जस्तो जात जाति धेरै भएको ठाउँमा चाहिँ तपाईँको त्यो जातीय समानताको आन्दोलनहरू भइरहेको हो। यो पनि अहिले त्यही भएको, उनीहरूले उपस्थिति खोजिरहेछ राज्यमा, उनीहरूलाई उपस्थिति दिएपछि यो कुरा आउँदैन। उनीहरूलाई समान रहमा आएर तपाईँको हामीले अहिले सिधै के भन्छ, हामी सिधै इकोनोमिक एजेन्डामा जाउँ भन्छ कि तपाईँको। तर इकोनोमिक एजेन्डा जानु अगाडि घरमा भाँड भैलो छ, पैसा कमाउँ मात्रै भने मिलाउनु भएन।
मिलाउनु पर्ने कुराहरू धेरै छ होइन।
पहिला यो अलिकति मिलायो भने यसलाई भावनात्मक एकताको रूपमा मिलाउनुपर्छ। संविधानले प्रत्याभूत भएको अधिकारहरू दिनुहोस् न। जस्तै तपाईँको अहिले समानुपातिक समावेशी भने तापनि तपाईँको हेर्नुहोस्, तपाईँको त्यसलाई कसरी मिसयुज गर्यो हामीले बुझेको हो।
अनि हो नि।
अब यो सङ्घीयता आएको छ त्यसलाई पनि कसरी तपाईँको नक्कली बनाएर मिसयुज गरिरहेको छ, प्रदेशलाई अधिकारै नदिने होइन। अनि अहिले तपाईँको कति आवाज उठाउँछ के भन्छ, पहिलाकै जस्तो पुरानो बाटोमा लाने, अब यहाँको जात जाति चाहिँ सबै चाहिँ तपाईँको एक छत्र चाहिँ उनीहरूलाई चाहिँ फेरि दमनै गरेर राख्नुपर्छ, यिनीहरूले टाउको उठायो भन्ने खालको मनसाय चाहिँ उनीहरूले गरिरहेको छ। यो चाहिँ एकदम गलत हो। किनभने कोही मान्छे बुझ्नु भनेको मतलब यहाँको मानव संसाधनको चेतनाशील विकास हुनु भनेको तपाईँको राम्रो कुरा हो, विरोध होइन त्यो त।
बढ्नु विद्रोही होइन नि, विरोध होइन नि त्यो त।
हामीलाई पनि सम्मान एउटा तपाईँको आफ्नो एउटा अधिकार हुन्छ नि तपाईँको, अब फ्रिडम अफ स्पिचहरू भने जस्तो तपाईँको आफ्नो रोजगारी गरेर खानुपर्ने, हामी यहाँ तपाईँको यो देशको राज्यको तपाईँको स्रोत र साधनमा हामीलाई पनि समान अवसर दिनुहोस्, समान वितरण गरिदिनुहोस् भन्नु त त्यो त कुनै अन्याय कुरा होइन नि। त्यो नगरेकोले पो गरे, त्यो गर्दा गर्दा त्यसरी माग्यो भने चाहिँ यता त्यो भयो। म चाहिँ अलिकति मध्यम मार्गबाट सोच्छु, यो अतिवादी कतैको पनि अतिवादीलाई स्वीकार्य छैन।
पनि ठिक छैन। हजुर हजुर।
मध्यम मार्ग जाने, देशलाई नागरिकलाई तपाईँको अधिकार दिने, जिम्मेवारी दिने, अनि तपाईँको देशलाई तपाईँको अगाडि बढाउने खालको हिसाबमा लानुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हामी यो फेरि यतै तपाईँकै विभागतिर फर्क्यौँ होइन।
हजुर
जस्तो यो तपाईँलेहरूले जुन शेर्पा एप भन्ने बनाउँदै हुन्छ नि, यो पनि जस्तो शिक्षा अन्तर्गतकै अनि जुन तपाईँले डिक्सनरीको कुराहरू गर्नुभयो नि, त्यसकै एउटा चाहिँ पूर्वाधार जस्तो हो यो?
हजुर। यो शेर्पा वर्ल्ड एप चाहिँ हाम्रो ग्लोबल शेर्पा एसोसिएसन भन्ने संस्था छ, जसले ग्लोबली सबै देश विदेशमा रहेका शेर्पाहरूलाई समन्वय गरेर उहाँहरूले काम गर्नुहुन्छ होइन।
हजुर
उहाँहरूले एउटा चाहिँ हाम्रो शेर्पाहरूको थर र उपथरहरूको पनि अध्ययन गरिराख्नु भएको छ।
हजुर
उहाँहरूले चाहिँ एउटा रिसर्च टिम जसरी काम गरिरहेको छ। र यो शेर्पा एप चाहिँ तपाईँको अहिलेको 21औँ शताब्दीको अहिले प्रविधि मैत्री तपाईँको अहिले सबैले चाहिँ अब फोन र ट्याब्सहरूमा सबैले हेर्ने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ एउटा विकास गरेको।
हजुर।
यसमा चाहिँ तपाईँको भाषाको कुरा छ, कल्चरको कुरा छ, हाम्रो गीतहरूको यसमा यो सङ्ग्रह छ।
अहिले चाहिँ यो एप्समा चाहिँ इतिहास जस्तो गरिन्छ, जस्तो एउटा कसैले शेर्पा भाषा सिक्छु भनेर त्यो एप्सको लाई प्रयोग गर्यो भने सक्छै सक्दैन उसले?
यसमा यस्तो छ, अब यो चाहिँ डे टु डे ह्यान्डीको लागि हुन्छ होइन। अब यो चाहिँ यसले नै तपाईँको सबै सिकाउँछ त कुनै पनि एप्सले त्यस्तो त गर्दैन।
हजुर छैन, अपडेट गराउने टाइपको चाहिँ
अपडेट चाहिँ जस्तो तपाईँ भनौँ न, तपाईँलाई अब नमस्कार भनेर त्यहाँ टाइप नेपालीमा पनि टाइप गरेर शेर्पा भाषामा आउँछ, इङ्ग्लिसमा पनि टाइप गरेर नेपाल, जस्तो नमस्कार भन्यो भने हाम्रो टसी दिले भन्ने आउँछ होइन।
आउँछ। हजुर हजुर
अब त्यहाँ चाहिँ तपाईँको गुड मर्निङ गुड इभिनिङ जे भने पनि अब विदेशीको जे भने हाम्रो त टसी दिले नै आउँछ होइन। हो त्यो फ्रेजहरू छ कुनै, तपाईँ घर जानलाई चाहिँ अब शेर्पा भाषामा उसको बारेमा लेखेको छ।
हजुर
अनि अर्को चाहिँ तपाईँको बुद्धिस्ट कल्चर फिलोसफीको कुराहरू छ, संस्कृतिको कुराहरू छ, अनि तपाईँको गीतको सङ्कलनहरू पनि छ।
कुराहरू। हजुर हजुर।
अनि अर्को चाहिँ किताबहरूको पनि त्यो अहिलेसम्म शेर्पाहरूको बारेमा लेखेको किताबहरूको पनि तपाईँको त्यसमा मेन्सन गरेको छ भनौँ न, स्रोतको रूपमा
जस्तो यो शेर्पा भाषा कतिले अब शेर्पा भाषा बचाउनुपर्छ भन्दाखेरि घरमा बोलेपछि त भइहाल्छ नि भनेर खालको जवाफहरू हुन्छ। तपाईँहरूले पनि सायद कति ठाउँ भेट्नुभयो होला यस्तो जवाफ होइन?
छ।
यही कुराले पर्याप्त छ त साँच्चीकै?
होइन, अब यो प्रारम्भिक रूपमा छ। अब खाना खायो, अब हाम्रो भाषामा अब सामा सोताङ या सोल सोताङ भन्ने जस्तो कुराहरू होइन।
हजुर हजुर हजुर
अनि अब त्यो कुराहरू अब यो ल्याऊ त्यो ल्याऊ होइन, द्या फाग्यु भन्ने जस्तो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ, सिम्पल कुराहरू।
हजुर
तर भाषाको पनि तपाईँको एउटा भाषा भनेको त बृहत् छ नि त।
हजुर
तपाईँ हामीले अहिले हाम्रो बालबच्चाहरूले आइएल्स टोफलहरू एक्जाम दिँदाखेरि तपाईँको रिडिङ छ, राइटिङ छ, स्पिकिङ छ होइन।
हजुर स्पिकिङ हजुर
यो यतिकै बनाएको होइन, यसको त एउटा वैज्ञानिक एउटा कारण छ नि त।
छ हजुर
भन्नाले हामीले पनि भाषा चाहिँ तपाईँको बोलेर मात्रै हुँदैन, बोल्ने भाषा त अहिले हामीले पनि बोलिरहेछौँ, बोल्नु सक्छ हामीले। तर त्यो चाहिँ शेर्पा भाषा अहिले हाम्रो समुदायको केही केही साथीहरूले अलिकति त्यसलाई अलि कम अंशमा बुझे जस्तो लाग्छ कि, किनभने बोल्नु मात्रै ठुलो कुरा होइन नि, यसको त तपाईँको भाषा बोल्नु पर्यो, बोल्नुले पनि संरक्षण हुन्छ, त्यसमा चाहिँ म एक्सेप्टेड छ।
हजुर हजुर हुन्छ हुन्छ, प्र्याक्टिकलीमा भइरहेको छ त्यो होइन?
फेरि प्र्याक्टिकली बोल्नु पर्यो। हाम्रो अहिले कुरा पनि के भइरहेछ भने हामीले अब कार्यक्रमहरूमा पनि हामीले अब अहिले चाहिँ हामीले सम्बोधन मात्रै भनेका छौँ। अब किन भन्दाखेरि त्यसको फेरि कुराहरू अलिकति राम्रोसँग बुझ्दैन भने त्यसको तालिम दिनुपर्ने छ हामीले।
हजुर हजुर
हामी अब अनलाइन शेर्पा भाषा पढाइरहेको यहाँ कुनै प्राज्ञिकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी समन्वय गरेर चाहिँ शेर्पा भाषा चाहिँ सिकाउँदाखेरि चाहिँ त्यो जुमबाट कनेक्ट हुनसक्छ कि होइन, त्यो कनेक्ट गरेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्दाखेरि के के भन्ने त्यो चाहिँ हामीले लेखेर ल्याएर त्यो चाहिँ अब हामी प्र्याक्टिस गर्ने भन्ने पनि छ। हुनु चाहिँ अब हामीले बोल्नु सुरु नै गर्नुपर्छ, त्यसमा त आपत्ति छैन, तर त्यसले मात्र पुग्दैन। तर सुरुवातको लागि घरैबाट बोल्नु पनि पर्छ, किनभने भनाइ नै छ नि, संसार बदल्नु छ तर सुरुवात आफैबाट गर्नुपर्छ भन्ने छ।
आफैबाट गर्नुपर्छ। फेरि भाषा भन्ने कुरा त जति होइन प्र्याक्टिसमा आयो त्यति नै त्यो बुझ्दै जाने होइन?
हो हुन त अब हामीले पनि बोलेको जानेको अलिकति हामीले जति जानेको छ त्यो चाहिँ अब हाम्रै आमाहरूले घरमै गरेर नै जानेको हो।
घरमै सिकेको।
हामीले अब लेख्नु जान्दैन, अब हामीले पढ्नु जान्दैन, त्यही भएर हामीले कति यो तपाईँको बुद्धिस्ट स्टडिजको कुराहरू पनि हामीले अहिले तपाईँ कि इङ्ग्लिसमा पढ्नु पऱ्यो कि नेपालीमा पढ्नु पऱ्यो।
हजुर नेपाली कि संस्कृत?
संस्कृत पनि फेरि हामीले 5 क्लासमा पहिला अलिकति पढाएको थियौँ एक, तर त्यति पढे पनि हाम्रो दिमागमा चाहिँ त्यसको छाप चाहिँ बसेको छ फेरि।
हजुर हजुर त्यो हजुर
किन अहिलेसम्म हामी अहम कृदन्त अहम गृहम गच्छामीदेखि लिएर यो शब्दहरू हामीलाई आउँछ। र अहिले तपाईँको बुद्धिस्ट श्लोकहरू पढ्दा पनि त्यो पहिलाको त्यो छापले होला, अहिले पनि हामीले अलिकति पढ्दा त्यसको अब भनौँ न तपाईँको अब धनश्री भनिदियो भने तपाईँको यो टर्म्सहरू छ नि जुन अब अलिकति हामीलाई उच्चारण गर्नु पनि सजिलो हुँदो रहेछ।
हजुर
जस्तो सुवर्णभूमि भनिदियो, यस्तो टाइपको वर्डहरू हामीलाई अलिक भन्नु सजिलै हुँदो रहेछ,
हजुर। सानैमा पढ्यो भने त्यसलाई उच्चारण गर्न सजिलो भयो भन्ने।
उच्चारण गर्न सजिलै हुँदो रहेछ।
हजुर।
त्यही भएर घरमा पनि पढ्ने, तर घरमा मात्र पढेको पुग्दैन। अब म यहाँ सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने घरमा पनि के अरे बोल्नुपर्छ, तर त्यसको अतिरिक्त हामीले यसलाई औपचारिक शिक्षामा पनि लानुपर्छ र हाम्रो शेर्पाको कार्यक्रमहरूमा पनि हामीले यसलाई बिस्तारै अब लानुपर्छ।
हजुर।
तर त्यो अहिले सुरु गरेन भन्न साथ चाहिँ फेरि हामीले धेरै खिसीचुरी गर्ने, आलोचना गर्ने चाहिँ त्यो खालको काम चाहिँ हामीले अलिकति गर्नुहुन्न, किनभने त्यसले चाहिँ निरुत्साहित हुन्छ। अब सबैले यो शेर्पा सङ्घमा, शेर्पा किदो घरमा चाहिँ कसैले आफ्नो भोलिन्टरी टाइम दिएर गइरहेको हुन्छ, आफ्नो पेसा व्यवसाय छोडेर गरेर हुन्छ र कति स्रोत र साधनहरू पनि हामीसँग कम हुन्छ र हामी चाहिँ एउटा राज्यकै सबै बजेट नै भएको जस्तो, राज्यको स्रोत साधन सबै भएर चाहिँ काम अगाडि बढेको जस्तो चाहिँ हाम्रो सोच्नु भएन।
हजुर।
हाम्रो पनि केही कमी कमजोरी लिमिटेसनहरू छन्, तर हामी त्यहाँ गर्छु भनेपछि हामी केही न केही गर्छु भनेर आएको हौँ। तर त्यसको लागि चाहिँ समुदायले पनि त्यसमा सपोर्ट गर्नुपर्छ क्या हामीलाई। यही सब
भनेपछि यसलाई एउटा यसको जुन अब व्याकरणहरू अथवा भाषाका शैलीहरू जे जे शब्दहरू छन्, शब्दकोशहरू, यसलाई चाहिँ एकै ठाउँ एउटा सङ्ग्रहित चाहिँ गर्नुपर्ने अहिलेको सबैभन्दा ठुलो आवश्यकता रहेछ होइन?
एकदम एकदम छ।
भनेको योभन्दा अगाडि चाहिँ यसरी गरिएको छ कि छैन?
होइन, 10-11 वर्ष अगाडि, 10-11 नै भयो कि हो, त्यसो जस एक दशक अगाडि एउटा डिक्सनरी इङ्ग्लिस नेपाली त्यसमा डिक्सनरी छ।
हजुर।
अब त्यसमा शब्दहरू अलि कम पनि भएकोले हामीले अलि बृहत बनाउनु पर्यो।
कम भयो।
त्यसको लागि हामीले एउटा विज्ञ टोली हामीले यो के भन्छ हिमालय शेर्पा बौद्ध सांस्कृतिक संरक्षण समाजसँग हामीले एमओयु पनि गरिसकेका छौँ र त्यो लेख्ने कामहरू चाहिँ उहाँलाई दिन्छौँ, किन भाषा सम्बन्धी उहाँहरू विज्ञ भएको कारणले उहाँलाई दिन्छौँ हामी।
हजुर।
र अहिले चाहिँ हाम्रो शब्दकोश पनि अलिक बढी हुन्छ।
हजुर।
र तपाईँले भने जस्तो अब हामीले यो औपचारिक रूपमा पढ्दाखेरि चाहिँ इन्फर्मली के बोल्नुपर्छ, फर्मली के बोल्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई थाहा हुन्छ।
फर्मली हजुर हजुर।
जस्तो अहिले हामीले कति मान्छेलाई शेर्पा भाषामा सिधै कुरा गर्दाखेरि चाहिँ अब पहिला पहिला त्यो राज्यको कति भएको हुँदैन, वडाको अध्यक्षहरू या सदस्यहरू भन्ने हुँदैन, त्यसलाई के भन्ने भन्ने हुन्छ नि त्यो शब्दहरू।
अँ, त्यस्तो शब्दै छैन नि त। हजुर हजुर।
अब एउटा चाहिँ पेम्बो या भुम्बो या ठुलो उहाँलाई अध्यक्ष या केही भन्नु चाहिँ मिल्ला होइन, तर त्यसको शब्दहरू नभए जस्तो अब राष्ट्रपतिलाई के भन्ने यो शब्द नै हाम्रो बुझेको छैन नि त।
हजुर। हजुर।
त्यही भएर त्यसको लागि पनि हामीले सिक्नुपर्ने
नयाँ शब्दहरू पनि बनाउनु पर्ने अथवा कुनले चाहिँ बुझाउने भन्ने पनि रहेछ होइन?
हो। पुरानोलाई अभिलेखीकरण गर्ने, पुरानो शब्दहरूलाई जस्तै अब स्यारखुम्बु भन्नेहरूलाई पनि हामी त्यो अगाडि बढाउने, तपाईँको अब चोमोलङमा भन्ने वर्डहरूलाई पनि हामीले त्यसलाई संरक्षित गर्ने, जुन अपभ्रंश भएको शब्दहरूलाई पनि अभिलेखीकरण गर्ने, अनि फेरि तपाईँको नयाँ शब्दहरू पनि लिने।
हजुर। हजुर। प्रयोग गर्ने रियल वास्तविक के हो त्यसलाई गराउने। हजुर।
अब जस्तै अब यो भनौँ न, अब आइटीको मोबाइल भन्ने के भन्ने, हो।
अब मोबाइल भने होइन त्यति बेला थिएन, त्यसलाई कसरी चाहिँ एडजस्ट गर्ने।
त्यही भएर च्यालेन्जिङ छ, यो बृहत काम छ।
हजुर।
तर अब हामीले समाजमा केही गर्छु भन्ने आएको जिम्मेवारी लिएर आएपछि हामी अब एक्सक्युज भन्दा पनि केही काम गर्नुपर्छ भनेर लागेको छ।
जस्तो शेर्पाहरूको चाहिँ ताप्लेजुङदेखि सिन्धुपाल्चोकसम्म बस्ने शेर्पाहरूको भाषा एउटै एकरूपता हुन्छ कि त्यो ठाउँअनुसार अलिक थोरै तलमाथि हुन्छ, के छ
यस्तो छ, अब यो मानवशास्त्रीय अध्ययनले के भन्छ भने एउटा खोला पारी वारी पनि तपाईँको भाषा प्रसारमा फरक हुँदै जान्छ भन्दैछ होइन, डाइलेक्टहरू छ।
भने त्यो त एकदम फरक छ। हजुर हजुर हजुर। डाइलेक्ट भनौँ न त्यसलाई, त्यो फरक हुन जान्छ।
अहिले हाम्रो पनि अब भाषा टोटली फरक त होइन, कुनै ठाउँमा केही शब्दलाई अब जस्तै कुनै ठाउँमा दाक्पो भन्छ, कुनै ठाउँमा हाम्रो हाम्रो भन्नुलाई, कुनै ठाउँमा होरे भन्छ होइन, कुनै ठाउँमा अलिकति ओरे भन्छ।
हजुर हजुर
त्यो अलिकति एउटा चाहिँ एक्सेन्टमा पनि फरक छ, बोल्ने लवाजमा पनि अलिक फरक छ, कुनैमा चाहिँ तपाईँको शब्द पनि फरक छ।
हजुर
जस्तै कुनै अलिक भेग भेग छेउछेउमा छ भने अलिक मिल्छ, जस्तो सिन्धुपाल्चोक दोलखाको कुनै एरिया बोर्डर छ भने मिल्छ होइन, अलि यता रामेछाप साइडको अलि उता ओखलढुङ्गा साइड अलिकति फरक पर्दै जान्छ होइन।
हजुर
फेरि कुनै ठाउँको चाहिँ तपाईँको खुम्बुकोसँग मिल्छ।
हजुर।
त्यो अलिकति यसको अब यो एकदम बृहत अध्ययनै गर्नुपर्ने छ। यो हामीले कुनै खोज अनुसन्धान या एउटा कुनै तपाईँको तथ्याङ्क बिना हामीले बोल्दाखेरि त्यसको अलिक गलत मिनिङ पनि जान सक्छ होइन। त्यही भएर भाषा चाहिँ सबैको शब्द अलिअलि फरक त छ, त्यही भएर यसलाई एकरूपता ल्याउने भनेको पनि हामीले सबैले एउटै भाषा बोलोस् भनेको होइन। हाम्रो चाहना के हो भने
सबैतिरको शब्द चाहिँ समेटोस्, त्यो बुझोस्, त्यसपछि बुझोस्।
शब्द चाहिँ तपाईँको पर्यायवाची शब्द जसरी राख्ने, बुझ्ने खालको राख्ने र तर एउटा तपाईँको जस्तो तपाईँको अब हामीले इङ्ल्यान्डकै कुरा गऱ्यो भने उसको डाइलेक्टहरू त अब स्कटिस अब आइरिसहरू त धेरै हुन्छ, तर उसले जुन बिबिसीमा बोल्ने भाषा चाहिँ उसको अलिक एउटै छ नि।
हजुर। पर्यायवाची हजुर। फरक छ। हजुर। एउटै एउटै बनाइरहेको छ नि। हजुर।
हो त्यस्तै हामीले पनि अब हाम्रो शेर्पाहरूको मूल थलो हामीले अब सोलुखुम्बुलाई मान्छौँ, सोलुखुम्बुलाई चाहिँ केन्द्रित गरेर त्यहाँको भाषासँग चाहिँ हामी अब नजिक बनाउने, अब उहाँले जे बोल्यो त्यही नै बोल्ने भन्ने होइन, तर उहाँहरूको भाषा त्यो शब्दहरू लिने, हाम्रो पनि भाषा शब्द त्यसमा जोड्ने र त्यसरी चाहिँ हामी जाने भन्नेमा चाहिँ हाम्रो एउटा के भन्छ एउटा समझदारी जस्तो छ भनौँ न।
तयारी। जस्तो अब तपाईँले यसरी जो जसरी फरक फरक हुन्छ, अब हरेक भाषाको थोरै भूगोल तलमाथि हुने बित्तिकै केही न केही फरक हुन्छ उच्चारणमा, शब्दमा। तर यति हुँदाहुँदै पनि एउटा ताप्लेजुङमा बस्ने शेर्पाले जो शेर्पा भाषा बोल्न सक्छ र एउटा सिन्धुपाल्चोकमा बस्ने शेर्पा जसले शेर्पा भाषा बोल्न सक्छ नि, त्यो दुईजना भेट्यो भने शेर्पा भाषामा कम्युनिकेट गर्न चाहिँ सक्छ होइन मजाले
होइन, कम्युनिकेट अब त्यही त अहिले अप्ठ्यारो के भएको छ, मजाले सक्ने भन्दा पनि अहिले उहाँहरूमा हाम्रो समाजमा अलिकति एउटा हिंताबोध के भएको छ भने मेरो भाषा उतासँग नमिल्ला अनि मलाई खिसीटिउरी गर्ला भन्ने खालको एउटा छ, एउटा हिंताबोध हो।
भनेर नि अर्को सम्पर्क भाषा लिने अनि त्यसपछि।
अनि नेपाली भाषामै हामी धेरै सम्पर्क गर्छौँ।
हजुर हजुर
अनि अहिले हामी समाजको अगुवा भन्ने साथीहरूलाई अहिले अलिकति बाहिरबाट आलोचना आउने पनि तपाईँहरू आफै भाषा बोल्नुहुन्न, तपाईँहरू कार्यक्रममै भाषा बोल्नुहुन्न त कसरी भाषाको त्यो हुन्छ भन्छ। अब केही हदसम्म त्यो सही पनि छ होइन, तर त्यसको लागि हामीले अब केही न केही स्टेप अगाडि बढाउन मैले अघि पनि कुरा राखेँ।
जोगिन्छ। हजुर।
हामी अब के गर्ने विचारमा छौँ भने एउटा कार्यक्रममा पनि हामी चाहिँ त्यो शेर्पा भाषामै गर्ने, त्यो पहिला लेखेर बोल्ने भए पनि बोल्ने, सुरु त त्यसरी गर्नु पऱ्यो होइन, एकैचोटि स्वर र बोल्नु नजाने पनि लेखेर गर्ने। र अब चाहिँ हामी बिस्तारै यो भाषाको काम गर्दै जाँदा चाहिँ उहाँ सामाजिक हामीले एउटा अवेरनेस पनि के दिन्छौँ भने हामी भाषा फरक फरक भए पनि बोलेरै सम्पर्कमा गरौँ न, त्यसलाई अभ्यास गरौँ, फरक पऱ्यो ए तिम्रोमा यो फरक परेछ, ए हाम्रोमा त यस्तो पो भन्छ भनेर त्यसलाई सहज रूपले लिने खालको काम गरिदिउँ। किन योभन्दा अगाडि
न त सुरुवातमा चाहिँ कसैलाई एउटा अनुवादक राखेर पनि गर्न सकियो नि त, जसरी परेन।
होइन अनुवादक त परेन होइन, के हुन्छ भने थेगोले त एक्सेन्टले अलिक फरक पर्ने भयो एउटा भयो। एउटा चाहिँ के हुने भयो भने यस्तो भयो, जहाँ शेर्पाको घनत्व भएको ठाउँमा भाषा धर्म संस्कृतिको त्यसको एकदम रिटेन भयो।
हजुर।
अब उहाँहरूमा के एउटा आत्मविश्वास, एउटा चाहिँ तपाईँको गौरव पनि के छ भने हाम्रो त संरक्षण छ भन्ने भयो। तर आर्थिक रूपमा अब केही कामको खोजीमा, अध्ययनको खोजीमा जो चाहिँ अलि ठाउँहरू ठाउँसारी गर्दै गइसकेपछि त्यो ठाउँमा अलिकति के अरे भूगोलमा मान्छे जनसङ्ख्या कम भयो, उसको त्यहाँको अब जुन सङ्घ संस्थाहरू इन्स्टिट्युसनहरू भनौँ न, जस्तै गुम्बा भनौँ तपाईँको, त्यहाँ अब स्कुलहरू भइदिएको भए, त्यहाँ समाज अलिक ठुलो भइदिएको भए चाहिँ त्यहाँ भाषामा प्रसार एकअर्कामा सम्पर्क हुन्थ्यो।
हजुर।
त्यो नभएपछि चाहिँ तपाईँको भाषा अलिक त्यो हुँदै गएपछि सबै नेपाली बोल्ने भइसकेपछि त्यो अलिक त्यो भयो होइन। तर यसलाई फेरि रिभाइभ गर्न सकिन्छ, हामी त्यो बाटोमा लाने। र अहिले चाहिँ साथीहरूलाई हामीले त्यही नै भन्दैछौँ कि तपाईँ हामी भाषामा बोल्ने गरौँ, यताउता केही फरक पऱ्यो भने त्यसलाई स्वाभाविक रूपमा लिउँ, त्यसलाई ए तिम्रोमा त यस्तो पो भन्दो रहेछ, हाम्रोमा त यस्तो पो, ए के खालको शब्द हो,
पहिला त्यो कुरा चाहिँ हटाउनु पऱ्यो होइन, एउटाले आफूलाई एउटा त हीनताबोध गर्नु भएन, अर्कोले अलिक जस्तो सोलुको मान्छेले भनौँ न, अहिले सोलुकोले सिन्धुपाल्चोकको बोलेकोमा भएन भनेर उसले खिस्याउनु पनि भएन, ताप्लेजुङ भएन, त्यो कुरालाई चाहिँ हटाएर बोल्दै अभ्यासमा लग्यो भने चाहिँ त्यसपछि चाहिँ सबैले बुझ्ने, सबैले बोल्न सक्ने अवस्था आउँछ होइन।
हो भएन, अँ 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 के भएन भएन त्यो भएन, अँ ओहो एकदम सही, एकदम सही, एकदम सही हो।
अब यो स्वास्थ्यमा चाहिँ हुन्छ नि तपाईँहरूले जस्तो तपाईँहरूकै अब समुदायलाई नै केन्द्रित गरेर कुनै स्वास्थ्य केन्द्र अस्पतालहरू बनाउने अथवा केही गर्ने भनेर चाहिँ सङ्घले त्यस्तो केही योजनाहरू चाहिँ बनाएको छ कि छैन?
त्यस्तो अहिले तुरुन्तै त हाम्रो त्यो योजना छैन, किनभने त्यो एकदमै ठुलो प्रोजेक्ट हो त्यो होइन।
बृहत् ठुलो ठुलो योजना।
त्यसमा तपाईँको हस्पिटलको हामीले एक दुईवटा मेरो व्यक्तिगत रूपबाट पनि मैले एक दुईवटा हस्पिटलमा पनि अलिअलि उहाँहरूसँग एउटा केही सहयोग गर्नु पाउने मैले एउटा अवसर पाएको थिएँ होइन।
हजुर हजुर
त्यसमा हेर्दाखेरि तपाईँको हस्पिटलको अब कति दुर्गम जिल्लातिर त हस्पिटल राख्नै पर्ने, तर त्यसलाई चलाउनु चाहिँ गाह्रो छ, त्यहाँ डक्टरको त्यो पुग्दैन।
हजुर बस्नु नमान्ने
जस्तै कुनै ठाउँमा तपाईँको कि धुलीखेल हस्पिटलबाट तपाईँको केही उहाँसँग समन्वय गरेर डक्टर राख्नुपर्ने हुन्छ।
विशेष शिविरहरू अथवा क्याम्पहरू जस्तो चलाउने
अब हाम्रो एरियामा भूगोल त्यो गाह्रो भएको कारणले अब हेरौँ न, टेलिमेडिक्सहरू पनि कति कुराहरूमा त लाग्न सक्छ होइन, अप्सनको लागि त्यो।
अहिले अहिले हजुर अप्सनको लागि त्यो पनि आएको छ,
तर अब हाम्रो भूगोल अलिक टाढा ठुलो भएकोले, जनसङ्ख्या पातलो भएको कारणले चाहिँ तपाईँको कुन ठाउँमा के हुन्छ त्यसको लागि चाहिँ अध्ययनै त्यो छ। र त्यसमा हामीले तुरुन्तै चाहिँ अहिले गरेका छैनौँ, तर हामीले जुन यो हेलिकप्टरबाट तपाईँको एउटा रेस्क्यु गर्नुपर्ने, एउटा प्रसुति हुने महिलालाई पनि हामीले एउटा तपाईँको त्यसमा ल्याउनु पर्ने बाध्यताहरू पनि छ।
रेस्क्यु गर्नेहरू।
तर कति ठाउँमा अहिले त्यसको सल्भ पनि भइसकेको छ। त्यसैले हामी त्यसको चाहिँ अहिले अलिकति मैले अघि भने नि हाम्रो अनुसन्धानकै खोजीमा छौँ। हामी अहिले के गरिरहेको छौँ भने कुन भूगोलमा कुन चाहिँ ठाउँमा के चाहिने रहेछ त्यसको आवश्यकताको चाहिँ पहिला हामीले एउटा तर्जुमा गरिरहेको छौँ अहिले, त्यो हिसाबले लागेको छ।
अब हामी चाहिँ कुराकानीको अन्त्यतिर छौँ। अलिकति यो जेनजी आन्दोलनपछिको जुन माहौल छ नि देशको, यसमा कुरा गरौँ।
हजुर
यो जेनजी आन्दोलनलाई चाहिँ यहाँले एउटा व्यक्तिगत रूपमा पनि अनि एउटा शेर्पा समुदायले पनि, अब किन सङ्घमा यहाँ शेर्पा सङ्घमा उपाध्यक्ष पनि हुनुहुन्छ, समग्र केही न केही तपाईँले शेर्पा समुदायको कुराहरू सुन्नु पनि भएको छ होइन, यो पुरै समुदायले र तपाईँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ यसलाई?
हजुर हजुर। अब यसमा मैले अझ म व्यक्तिगत रूपमा चाहिँ मैले भन्न चाहेँ यसमा होइन, यो के छ भने जेनजी आन्दोलन भनेको अब यो भ्रष्टाचार, अब यो कुशासन होइन, यो ट्रान्सपेरेन्सी नभएको विरुद्धमा हो, यो सबैले बुझेको कुरा हो।
हजुर कुशासन। हजुर।
र राज्यले जति पनि तपाईँको यो उहाँहरूलाई जसले भ्रष्टाचारमा मुछेकोहरूलाई कारवाही नगर्दाको यो दण्डहीनताको एउटा पराकाष्ठ हो भनौँ न, त्यसको रिजल्ट हो यो चाहिँ, त्यसको एन्ड रिजल्ट।
अब उहाँहरूले जुन गरेको आन्दोलन चाहिँ अब हामीले गर्नुपर्ने उहाँहरूले गरिदियो, त्यसको लागि हामी एकदम खुसी नै छौँ उहाँहरूले कुरा उठाएको।
हजुर।
किनभने भ्रष्टाचार करप्सन भइसकेपछि तपाईँको के हुने भयो भने राज्यको स्रोत र साधन तपाईँको कति बजेट चाहिँ तपाईँको त्यो त बाहिर मुठीमा गयो, जुन चाहिँ हाम्रो शिक्षा स्वास्थ्य र तपाईँको पूर्वाधार निर्माणमा चाहिँ हामीले त्यो युज गर्न सकिन्थ्यो, त्यो हामीले गर्नु सकेन।
सरी सीमित मान्छेको मुठीमा पुग्यो। हजुर।
त्यही भएर त्यसले पनि हामीलाई अप्ठ्यारोमा पार्यो। र यसमा चाहिँ मलाई के लाग्छ भने उहाँहरूले त्यो गरेको ठिक छ आन्दोलनमा, तर पछि अलिकति तपाईँको अब आन्दोलन त उहाँले नै गरेको भन्ने छ, तर कति घुसपेटहरू भएको, यो कति सार्वजनिक सम्पत्तिहरू जलेकोमा चाहिँ त्यसमा चाहिँ म व्यक्तिगत रूपमा त्यसलाई चाहिँ म पोजिटिभली लिन्न पक्कै पनि होइन। तर फेरि त्यसलाई अर्को पाटोबाट हेर्दाखेरि अब हुने भइसक्यो, अब यसमा रोइलो गरेर त काम छैन।
हुँदैन।
तर जे पनि बनाउनु अगाडि भत्किन्छ भने जस्तो अब भत्किएको छ भने अब यसलाई बनाउनु पर्छ, हामीले अगाडि बढ्नुपर्छ। र हामी सबैजना जेनजीले पनि तपाईँको जस्तो जेनजी पनि अहिले तपाईँको आन्दोलनमा अगाडि बढ्दै गर्दा उसलाई पनि त्यहाँ त्यसमा विभाजन गर्न खोजिरहेको छ, जसरी अहिले हाम्रो देशलाई गरिरहेछ होइन।
हजुर।
त्यसै कारणले हामी संयमित भएका छौँ। यहाँ तपाईँको हामीले धेरै हेरिरहेछौँ, यहाँ समुदायको नाममा धर्मको नाममा द्वन्द्व फैलाउनु धेरै कोसिसहरू गरिरहेछौँ, तर हामी सबै संयमित भएर लागि बसिरहेछौँ।
खोजिरहेछ। हजुर हजुर हजुर।
हाम्रो यो राष्ट्रिय एकता कायमै छ होइन। त्यो राम्रै, त्यो नेपालीहरूको एउटा राम्रो गुणै त्यो हो।
जस्तै यो भड्काउन खोज्यो कि भन्नेमा जस्तो टासी लाजमलाई चाहिँ मन्त्री बन्ने भन्ने खालको चर्चा आउने बित्तिकै होइन, एक किसिमले पुरै सम्पूर्ण हिमाली समुदायलाई नै एकपल्ट आक्रोशित बनाउने खालको पनि गतिविधि भयो नि होइन।
हो, एकदम एकदम एकदम।
जस्तो यस्तो कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो चाहिँ के छ भने हो यस्तै कुराहरू छ कि जस्तो तपाईँको यो देश पहिलादेखि अब देशको अब मन्त्री भनौँ, सचिव भनौँ या ठुल्ठुलो पढे लेखेको मान्छेहरू देश विदेश जहाँ पनि जान्छन्, एम्बेसी थ्रुको स्कलरसिपमा ट्रेनिङमा जहाँ पनि जान्छन् होइन।
जान्छन्।
अनि त्यो गएको त्यहाँ गयो भन्न साथ चाहिँ तपाईँको एउटा एजेन्टको त्यो लगाइदिने हो भने प्रमाणित गरेर कारबाही गर्नुहोस् न, यतिकै हल्लै हल्ला भरमा जानु भएन।
हजुर
जस्तो अहिले उहाँ एउटा हिमाली समुदायको एउटा चेली, एउटा क्लाइमेटको तपाईँको एउटा भनौँ न एउटा क्याम्पेनर भनौँ न, उहाँलाई यसरी अगाडि बढ्दाखेरि उहाँले पनि एउटा जेनजीको एउटा प्रतिनिधिको रूपमा चाहिँ तपाईँको अहिले तपाईँको मन्त्रीमण्डलमा के खालको कुरा भइरहेछन् उहाँहरूले सम्बोधन गरेर हामीले बुझेका छौँ।
हजुर
उहाँहरूले तपाईँको नेपालको जस्तो जुन समाजको चरित्र छ त्यही खालको तपाईँको त्यहाँ रिप्रेजेन्टेसन उहाँहरूले सरकारमा राख्नु खोजिराख्नु भएको छ, जुन एकदमै यो सराहनीय काम छ। त्यसै गरी हिमालको प्रतिनिधित्व गर्नलाई एउटा छोरी त्यहाँ राख्दैछ र तपाईँको हिमालको छ, एउटा चमार समुदायको पहिलो मान्छे छ, तपाईँको यता मधेस मूलको मान्छेहरू छ होइन,
हजुर। यता काठमाडौँबाट नेवार समुदायबाट छ।
हो नेवार समुदायबाट छ। अब यो यही नै हो नि त, यो विविधता हो, यसरी चाहिँ काम गर्न सकिन्छ। तपाईँको पदमा पुगेपछि मान्छेले काम गर्ने हो कि ठाउँमा पुगेपछि तपाईँको कार्यविधि हुन्छ त्यो अनुसार काम गर्ने हो नि त।
हजुर।
तर मेन त स्पिरिट हो काम गर्ने हो भने। तर हो त्यहाँको एरियाको कोही मान्छे आउँदाखेरि चाहिँ हिमाली एरियाको आउँदा चाहिँ ऊ चाहिँ सक्दैन भने जस्तो र उसलाई चाहिँ तपाईँको एउटा आक्षेप लगाइदिइहाल्ने, अनि यो चाहिँ एकदमै यो तपाईँको हुन त जो पनि मन्त्रीमा आउने उहाँहरूलाई आक्षेप लगाइरहेको हामीले पहिलेदेखि देखिरहेको छौँ अगाडि आउनेहरूलाई।
अनि आक्षेप लगाइदिइहाल्ने। हजुर। अगाडि आउनेहरू पनि अब सबैलाई त्यस्तै छ।
तर अब एउटा हिमालको एउटा चेलीलाई एउटा हिमालको प्रतिनिधित्व गर्न लाग्यो भनेपछि चाहिँ अलिकति हेपा प्रवृत्तिले त्यसरी भन्नु चाहिँ त्यो एकदम गलत हो। त्यही भएर हामी सबै हिमाली समुदाय चाहिँ यसको भर्त्सना पनि गरेर हामीले यो तपाईँको सामाजिक सञ्जाल मार्फतबाट हाम्रो विचार र आक्रोश पनि हामीले पोखिसकेका छौँ। किनभने हिमाली चाहिँ यो देशको हो नि त, हिमालको कुरा चाहिँ गर्ने, अनि खालि हिमालीको कुरा आयो कि बोर्डरको कुरा, हामीलाई बोर्डर उता वारिपारीको हाम्रो मान्छेसँग केही पनि आपत्ति होइन।
हजुर।
हामी यो तपाईँको नेपालको पोलिटिकल म्यापको अन्तर्गत परिसकेपछि त हामी यहाँको हो नि त, भूगोलसँगै भएको मान्छेलाई त्यसरी तपाईँको खालि आक्षेप लाउने, भाषा धर्म संस्कृति मिलेकै आधारमा चाहिँ तपाईँको अनुहार मिलेकै आधारमा चाहिँ खालि तपाईँको अराष्ट्रियकरण गरिदिने, यो चाहिँ तपाईँको देशको एकदम हो।
पछि त ऊ यतैको भइसक्यो। हजुर।
यही खालको समाजको कुनै तत्त्वहरू, अतिवादी तत्त्वहरू र तपाईँको राज्यको पनि कुनै अतिवादी तत्त्वहरूले गर्दा चाहिँ हाम्रो देशमा अलिकति यो देश चाहिँ हाम्रो हो भन्ने खालको भावना भएको छैन। र त्यही भावनात्मक एकता गरेर चाहिँ हामीले देशलाई अगाडि बढाउनु पर्नेछ र यस्तै खालको डिस्टर्बेन्सहरू हामीलाई आइरहेछौँ। र यो यतिकै तपाईँको एजेन्ट हो भनिदिने यो खालको कुराहरू चाहिँ एकदमै प्रमाण केही हुँदैन।
प्रमाण केही हुँदैन। हजुर।
यस्तो हल्लामा चाहिँ हामी नलाग्न पनि म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने हो भने प्रमाणित हो भने त्यति मान्छेको त्यस्तो आफ्नो पेपर वर्क नभएको मान्छे आँटेर तपाईँको अगाडि आउँछ भनेर कोही पनि आउँदैन तपाईँ, होइन।
हजुर।
त्यही भएर हामीले चाहिँ त्यस्तो खालकोलाई चाहिँ हामी अलिक खण्डन गर्छौँ र यसले चाहिँ किनभने हाम्रो राष्ट्रिय एकता चाहिँ कमजोर हुने खालको गतिविधिमा हामी नलागौँ भनेर पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ दावा सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, thank you.
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा नेपाल शेर्पा सङ्घका उपाध्यक्ष दावा शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ शिक्षा, स्वास्थ्य, खोज अनुसन्धान तथा राज्य व्यवस्था विभागको प्रमुख पनि हुनुहुन्छ र त्यो विभाग अन्तर्गत रहेर उहाँले के कस्ता कामहरू गर्दै हुनुहुन्छ यो विषयमा आज हामीले उहाँसँग जानकारी लिने प्रयास गऱ्यौँ र उहाँले शेर्पा समुदायभित्र रहेका शिक्षा, स्वास्थ्य, संस्कृति लगायतका विविध विषयमा पनि हामीलाई जानकारी दिनुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले द शेर्पा टाइम्सलाई सब्सक्राइब, लाइक र फलो गर्न सक्नुहुनेछ। नमस्कार।